प्रधानमन्त्री बालेन्द्र शाहको एउटै आदेशले राजनीतिमा डरलाग्दो तरङ्ग। यी नेताहरूको सम्पत्तिलाई छानबिन गर्ने तयारीमा बालेन्द्र शाह। बालेन सरकार कति धेरै सम्पत्ति जफत गर्दैछ त बालेन सरकार, यसको पुरा जानकारी। गणतन्त्र दिवसको दिन सम्बोधन गरिदिन राष्ट्रपतिलाई प्रधानमन्त्रीले किन गरे त पत्राचार, यसको पुरा जानकारी। बालेन्द्र शाह बालेनले गणतन्त्र दिवसको दिन पनि सम्बोधन नगर्ने। महत्त्वपूर्ण कागजात नष्ट हुँदा बेरुजु फर्स्यौटमा प्रमाण जुटाउन कठिन सचिव राउत। राष्ट्रिय सभा अध्यक्ष भन्छन् दुई तिहाईको संख्याले मात्र देशमा स्थिरता आउँदैन। लुम्बिनी प्रदेशको नीति कार्यक्रम मन्त्रालय घटाएर 8 बनाइने, रैथाने बाली उत्पादनमा जोड। मन्त्री गौतमले भनिन् ढिला सुस्ती हटाउन पूर्वाधार न्यायाधिकरणको आवश्यकता रहेको छ। नेपाली काङ्ग्रेसमा यस्तो भयो क्रियाशील सदस्यता अद्यावधिकका लागि सातै प्रदेशमा विशेष प्रतिनिधि परिचालन। पर्सा विरुद्ध पर्सा जिल्ला अदालतमा विद्युतीय कारोबार र राज्य विरुद्धको कसुरमा मुद्दा दर्ता। कस्तो छ त लुम्बिनीको नीति तथा कार्यक्रम, कस्तो छ लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम, यसको पुरा जानकारी। सिंहदरबारमा मन्त्री परिषदको बैठक जारी। काङ्ग्रेसको 15औं महाधिवेशनको तयारी तीव्र। जेठ 21 भित्र क्रियाशील सदस्यता नवीकरण गर्ने। सिंहदरबारमा मन्त्री परिषदको बैठकले के के गर्दैछ त निर्णय। नेपाली नियोगले आर्थिक कूटनीतिलाई प्रभावकारी बनाउन नसकेको महालेखाको निष्कर्ष। मन्त्री परिषदको बैठक सिंहदरबारमा सुरु। सभामुख अर्याल भन्छन् पत्रकारिता राम्रो भए देशको आन्दोलन कम हुन्छ। एमालेमा नेतृत्व परिवर्तनबारे जोडतोडको बहस। ओलीले हारे कि जिते, लुम्बिनीको नीति तथा कार्यक्रममा के के समेटिए त, यसको पुरा जानकारी। ब्राउन सुगर सहित एकजना युवक पक्राउ। रुग्ण रहेका 33वटा उद्योगलाई पुनः सञ्चालन गर्ने तयारीमा सरकार, यसरी कार्यक्रम बनाउँदैछन् बालेन्द्र शाह। बालेनले के गर्दैछन् त, किन देखिँदैनन् बाहिर? ढिला सुस्ती हटाउन पूर्वाधारमा न्यायाधीकरण आवश्यकता छ, मन्त्री गौतमको जिकिर। मिडियामा भ्रम प्रचारको शिकार किशोर श्रेष्ठलाई 50,000 र रक्सी राखेर फसाउन खोज्ने समूहको पर्दाफाश भएको जिकिर। को हो त त्यो समूह, यसको पुरा जानकारी। युरोपेली देशका 22 जना राजदूतसँग संयुक्त भेट गर्दै प्रधानमन्त्री बालेन्द्र शाह गणतन्त्र दिवसमा सम्बोधन गरिदिन राष्ट्रपतिलाई प्रधानमन्त्रीले गरे पत्राचार। कानुन मन्त्री सोभिता गौतमको भनाई राजनीतिक संवाद र परामर्श निरन्तर छ, सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउँछौँ। प्रधान न्यायाधीशमा शर्मा आएपछि वरिष्ठ न्यायाधीश मल्लको नाम किन हट्यो, फेरि किन राखियो, यसको पुरा जानकारी। र न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्न राज्यसभा सांसदले गरे माग। सेती नदीमा हाम फालेका व्यक्तिको शव फेला। रतुवामा 43,000 अमेरिकी डलर सहित एक व्यक्ति पक्राउ। गणतन्त्र दिवसमा प्रधानमन्त्री नबोल्ने निर्णयप्रति नेता पाण्डेको टिप्पणी। प्रधानमन्त्री मौन बस्नु राष्ट्रका लागि घाटा हो। मन्त्री परिषदको बैठक सुरु। धितोपत्र बोर्ड र प्राधिकरणको अध्यक्ष नियुक्त हुँदै प्रकृतिकी मानवीय त्रुटि। इलाममा मेची राजमार्ग भाँसिनुको रहस्य अझै अनुचित। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। यही जेठ 15 गते मनाइने गणतन्त्र दिवसको विशेष समारोहमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री कार्यालयले समारोहमा राष्ट्रपतिले मात्रै सम्बोधन गर्ने व्यवस्था मिलाउन अनुरोध गर्दै राष्ट्रपति कार्यालय शीतल निवासमा पत्राचार गरेको छ। प्रधानमन्त्री कार्यालयका अनुसार गणतन्त्रको संवैधानिक प्रतीक राष्ट्रपतिको संस्था भएकाले राष्ट्रपतिबाट नै सम्बोधन हुनु उपयुक्त हुने तर्कसहित पत्र पठाएको छ। मुख्य सचिव सुमनराज अर्यालले राष्ट्रपति कार्यालयमा उक्त पत्र बुझाएको जिक्र गरिएको छ। यता प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा नबोल्ने विषयमा लिएर विभिन्न राजनीतिक दलहरूले टिप्पणी गर्न थालेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री राजेन्द्र पाण्डेले प्रधानमन्त्री सार्वजनिक कार्यक्रम र संसदमा नियमित रूपमा उपस्थित भएर देशको अवस्था र सरकारको दृष्टिकोण स्पष्ट पार्नुपर्ने बताएका छन्। नेपाल न्युजसँगको कुराकानीमा उनले प्रधानमन्त्री कुनै व्यक्ति मात्र नभई देशकै प्रतिनिधि र अन्तर्राष्ट्रिय रूपमा राष्ट्रको ऐना भएको बताए। उनले भने, देशको प्रधानमन्त्री भनेको संसारभरिका लागि एउटा ऐना हो। देश कुन अवस्थामा छ भन्ने कुरा प्रधानमन्त्रीले नै व्यक्त गर्नुपर्दछ। अर्थतन्त्र, जनताको समस्या र सरकारले अगाडि बढाउन खोजेको दिशा प्रधानमन्त्रीले स्पष्ट रूपमा राख्नु पर्दछ। पाण्डेले बलियो जनमत प्राप्त प्रधानमन्त्रीले सार्वजनिक रूपमा आफ्नो धारणा राख्नुपर्ने उल्लेख गर्दै मौन बस्ने प्रवृत्तिले राम्रो सन्देश नजाने बताएका छन्। किन डराए, किन भागेर, किन नबोलेर बस्ने देशको प्रधानमन्त्री संसदमा नबोल्ने, गणतन्त्र दिवसमा नबोल्ने, सार्वजनिक कार्यक्रममा नबोल्ने राम्रो कुरा राम्रो हुँदैन उनले भनेका छन्। उनले नबोलिकन काम गर्ने प्रधानमन्त्री भन्ने भाष्यलाई नाटकीय शैलीमा राजनीतिक भएको टिप्पणी गरेका छन्। त्यो एउटा नाटक जस्तो बनाइएको छ। प्रधानमन्त्रीले जनताको माझमा आएर आफ्ना कुरा राख्नुपर्छ श्रेष्ठले भने। नेता प्रधानमन्त्रीको मौनताले अन्तत राष्ट्रलाई नै नोक्सानी पुग्ने दावी गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गणतन्त्र दिवसको समारोहलाई सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्राचार गरेका छन्। यही जेठ 15 गते हुने गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिन उनले नेपालको संविधानको धारा 66 को धारा 2 बमोजिम राष्ट्रपति पौडेललाई पत्राचार गरेका हुन्। यो सँगै बालेनले गणतन्त्र दिवस समारोहमा पनि सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री कार्यालयबाट राष्ट्रपतिलाई सम्बोधनका लागि आग्रह गर्दै पठाइएको उक्त पत्र राष्ट्रपतिको कार्यालयमा पुगिसकेको सिंहदरबार स्रोतले जनाएको छ। यसअघिका वर्षहरूमा प्रधानमन्त्रीले नै गणतन्त्र दिवसको समारोहलाई सम्बोधन गर्ने अभ्यास रहँदै आएको थियो। सरकारले पछिल्लो मन्त्री परिषद बैठकबाट गणतन्त्र दिवसमा आयोजित समारोहलाई राष्ट्रपतिले सम्बोधन गर्ने निर्णय गरिसकेको छ। गणतन्त्रको प्रतीक राष्ट्रपति हुनाले यो समारोहलाई प्रधानमन्त्री भन्दा राष्ट्रपतिले नै सम्बोधन गर्नुपर्ने उपयुक्त हुन्छ भन्ने मौखिक आग्रह प्रधानमन्त्रीको तर्फबाट पहिलेदेखि नै हुँदै आएको थियो। सोही बमोजिम मन्त्री परिषदको निर्णय र प्रधानमन्त्री शाहको अनुरोध पत्र बुझाउन मुख्य सचिव सुमनराज अर्याल आइतबार राष्ट्रपति भवन शीतल निवासमा पुगेका थिए। राष्ट्रपति कार्यालय स्रोतका अनुसार गणतन्त्र दिवसमा अबदेखि प्रधानमन्त्री नबोल्ने भन्दा पनि राष्ट्रपतिको सम्मान र गरिमाका रूपमा यो निर्णयलाई लिनुपर्ने देखिएको छ। नेपालमा 2065 जेठ 15 गते गणतन्त्र घोषणा भए यता वर्षेनी जेठ 15 मा नै सैनिक मञ्च टुरीखेलमा विशेष समारोह आयोजना गरी प्रधानमन्त्रीले सम्बोधन गर्ने चलन थियो भने यससँगै 2082 र 2087 सालको गणतन्त्र दिवसमा प्रधानमन्त्री केपी शर्मा ओली, 2081 र 80मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा 2079मा प्रधानमन्त्री शेरबहादुर देउवाले समारोहलाई सम्बोधन गरेका थिए। यस राष्ट्रिय उत्सवमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश र उपसभामुख लगायतका विशिष्ट व्यक्तिहरू सहभागी हुने गर्दछन्। प्रधानमन्त्री शाह निर्वाचित भएपछि हालसम्म औपचारिक रूपमा कतै पनि बोलेका छैनन्। उनले देशवासीको नाममा समेत सम्बोधन गरेका छैनन्। यससँगै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरिएको संसद बैठकमा पनि प्रधानमन्त्री शाहले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्तावमा नबोली सिधै सभामुख समक्ष पेश गरेको थिए। पछि विपक्षीको अवरोधका बीच वैकल्पिक विकास वित्त सम्बन्धी विधेयक 2083 प्रतिनिधि सभाबाट पारित गरिएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले दुई तिहाईको सरकार बन्ने बित्तिकै देशमा राजनीतिक स्थिरता सुनिश्चित नहुने बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटघाटको क्रममा उनले दुई तिहाईको सरकार बनेकै आधारमा मात्र देशमा राजनीतिक स्थायित्व कायम हुन नसक्ने व्यक्त गरेका छन्। नेपाल यसअघि पनि दुई तिहाई र स्पष्ट बहुमत भएका सरकारहरू बनेका हुन् पनि तिनले पूरा कार्यकाल टिकाउन नसकेको इतिहास स्मरण गराउँदै अध्यक्ष दाहालले राजनीतिक स्थायित्वको लागि संख्या भन्दा पनि दीर्घकालीन योजना महत्त्वपूर्ण हुने दावी गरेका छन्। सरकारको सफलता स्पष्ट योजना, जनताको आवश्यकता पहिचान र तत्कालीन समस्याको समाधानमा निर्भर रहने उनको भनाइरहेको छ। अध्यक्ष दाहालले वर्तमान सरकारप्रति जनताको ठूलो अपेक्षा रहेको उल्लेख गर्दै सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिएका छन्। यद्यपि सरकारले सञ्चार क्षेत्रलाई संकुचित गर्न थालेको प्रति उनले असन्तुष्टि व्यक्त गरे। सरकारी विज्ञापन निजी सञ्चार माध्यमलाई बन्देज लगाउनु उचित नभएको बताउँदै उनले लोकतन्त्रलाई बलियो बनाउन स्वतन्त्र पत्रकारिताको भूमिका अहम रहने उल्लेख गरेका छन्। सञ्चारमाथि नियन्त्रण र संकुचन गरिएमा लोकतान्त्रिक अभ्यास कमजोर हुने धारणा राख्दै उनले सञ्चार क्षेत्र पनि विधि, प्रक्रिया र संवैधानिक मर्यादाभित्र सञ्चालन हुनुपर्ने बताएका छन्। राष्ट्रिय सभामा सञ्चार सम्बन्धी विधेयक अगाडि बढाउनु अघि सरकारवालाहरूसँग आवश्यक छलफल गरिने र पत्रकारको समस्या समाधानका लागि आफूले पहल गर्ने प्रतिबद्धता समेत उनले जनाएका छन्। भेटघाटको क्रममा नेपाल पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्माले सरकारी विज्ञापन सरकारी सञ्चार माध्यममा मात्र छाप्ने सरकारको पछिल्लो निर्णयप्रति नीतिप्रति कडा आपत्ति जनाएका छन्। सरकारले सरकारी सञ्चार माध्यमलाई मात्रै विज्ञापन दिने एक अधिकार गरी परिपत्र जारी गरेको र यसले संवैधानिक ग्यारेन्टी गरेको अभिव्यक्ति स्वतन्त्रता र जनताको सूचना पाउने हकको हनन गरेको उनको आरोप रहेको छ। यो असंवैधानिक कदम छ, यो समानताको अधिकार विपरीत रहेको भन्दै उक्त नीति सच्याउन पहल गर्न राष्ट्रिय सभा अध्यक्षको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष शर्माका अनुसार प्रधानमन्त्री कार्यालयको सचिव स्तरीयबाट गरिएको यो निर्णय परिपत्रले प्रदेश स्थानीय तहलाई समेत विज्ञापन नदिन निर्देशन गर्न सक्दैन र यो संघीयताको मर्म विपरीत छ उनले बताएका छन्। नेपाली कांग्रेसले 15औं महाधिवेशनलाई लक्षित गर्दै क्रियाशील सदस्यता व्यवस्थापन र अदावधिक प्रक्रियालाई तीव्रता दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा आज सभापति गगन कुमार थापाको विशेष उपस्थितिमा बसेको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले क्रियाशील सदस्यता अदावधि कार्यलाई सहज र द्रुत बनाउन 7 प्रदेशमा केन्द्रीय पदाधिकारी तथा सदस्यहरूलाई विशेष जिम्मेवारी सुम्पिएको छ। समितिमा कोशी प्रदेशको डाक्टर डिला सङ्ग्रौला, बागमतीका बहादुर सिंह लामा र सुदूरपश्चिमका उदय शमशेर राणालाई जिम्मेवारी तोकेको छ। यसैगरी गण्डकीका मुक्ता कुमारी यादव, कर्णालीमा जानुका सिंह, मधेसमा देवराज चालिसे, लुम्बिनीमा प्रदेश अमर सिंह पुनलाई अनुगमन र संयोजनको कार्यभार विशेष कार्यभार दिएको छ। साथै बैठकले 15औं महाधिवेशनका लागि नयाँ क्रियाशील सदस्यता वितरण तथा नवीकरण हुन बाँकी सदस्यहरूको विवरण केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने कार्य आगामी 2083 साल जेठ 21 गतेभित्र अनिवार्य रूपमा सम्पन्न गरिसक्नुपर्ने समय सीमा तोकेको छ। साथै 14औं महाधिवेशनको बेला छानबिन समितिले आधिकारिकता दिएका सदस्यहरूलाई पुरानै सदस्यताको मान्यता दिई बिना नवीकरण प्रक्रियामा सामेल गर्न जिल्ला सभापतिलाई परिपत्र गर्ने निर्णय समेत भएको छ। अन्य राजनीतिक दलबाट कांग्रेसको समायोजन भएका व्यक्तिहरूको सदस्यता सम्बन्धी विवाद समाधान गर्न समितिले विभिन्न 13वटा जिल्लाको केन्द्रीय प्रतिनिधि खटाएको छ, जसमा डाक्टर गोपाल दहित बारा, ओङक्लुङ शेर्पा सिराहा, अब्दुल सत्तार धनुषा, राजीव ढुङ्गाना सप्तरी, कुसुम थापा सोलुखुम्बु, देवप्रसाद तिम्लेसिना सर्लाही, तिलक राणाभाट सुर्खेत, पद्महरि गुरागाई महोत्तरी, टेकराज पौडेल कपिलवस्तु, जगदीश नरसिंह केसी सुनसरी, कमल किशोर घिमिरे रौतहट, कृष्ण रिजाल पर्सा र ईश्वर अधिकारी काठमाडौँमा रहेका छन्। उता प्रतिनिधि सभा अन्तर्गत कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा मन्त्रालयको कानून न्याय तथा संसदीय मामिला मन्त्रालय कार्यक्षेत्र चालु आर्थिक वर्षको प्रगति समीक्षा, आगामी कार्ययोजना तथा होल्डिङ सेन्टर सम्बन्धी समितिले गरेको स्थलगत अवलोकन प्रतिवेदनमाथि छलफल गरिएको छ। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले कतिपय मन्त्रालयको प्रत्यक्ष कार्यक्षेत्रभन्दा बाहिरको विषय समेत आउने गरेको बताइन्। यस्तो विषय सम्बन्धित मन्त्रालयले निकाय पठाउने गरिएको उल्लेख गर्दै उनले शाखा तथा महाशाखा तोकिएको समय सीमाभित्र काम सम्पन्न भए नभएको नियमित अनुगमन भइरहेको जानकारी दिइन्। उनले भनिन्, यस मन्त्रालयमा कतिपय सम्बन्धित मन्त्रालयले गर्न नहुने विषयवस्तुहरू पनि आउँछन्, प्रत्यक्ष गर्न नमिल्ने प्रकृति कामहरू पनि आउँछन्। यस्तो आएमा सम्बन्धित मन्त्रालय र निकायमा यस्तो आएको छ भनेर फरवार्ड गरिदिने काम पनि गर्छौँ। महाशाखाका तोकिएको समय सीमाभित्र काम सम्पन्न भए नभएको निगरानी गर्छौँ। ढिलाइ भएको कामको कारणले पहिचान गरी नियमित रूपमा ब्रिफिङहरू भइराखेका छन्। मन्त्री गौतमले मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी र पारदर्शी बनाउन फास्ट ट्र्याक डेस्क स्थापना गरिएको बताइन्। साथै पूर्वाधार न्यायाधीशीकरण गठन प्रक्रिया अगाडि बढाइएको जानकारी दिँदै उनले 2081 चैत्र 25 गते उच्चस्तरीय कार्यदल गठन गरिएको उल्लेख गरेका छन्। उनले भनिन्, मन्त्रालयको कार्य सम्पादनलाई छिटो, उत्तरदायी र पारदर्शी बनाउने उद्देश्य राखेर फास्ट ट्र्याक डेस्क बनाएको हो। पूर्वाधार न्यायाधीशीकरण गठन प्रक्रिया अब अगाडि बढिसकेको उनले बताएकी छन्। उनका अनुसार मुलुकमा भौतिक पूर्वाधार निर्माणमा काम वर्षौंदेखि ढिलाइ हुँदै आएको र त्यसको अवरोध पहिचान गरी समाधान खोज्न कार्यदल गठन गरिएको छ। मन्त्री गौतमले पूर्वाधार योजनाको सम्बन्धी विवाद तथा मुद्दाको छिटो, प्रभावकारी र विशेषज्ञतापूर्ण समाधानका लागि पूर्वाधार न्यायाधीशीकरण गठन आवश्यकता रहेको निष्कर्ष कार्यदलले निकालेको बताइन्। कार्यदलको सुझाव अनुसार न्यायाधिकरण गठन सम्बन्धी कानून तर्जुमा प्रक्रिया सुरु भइसकेको जानकारी पनि उनले दिइन्। उनले भनिन्, पूर्वाधार आयोजना सम्बन्धित विवाद तथा मुद्दा मामिलामा छिटो, छरितो, प्रभावकारी र विशेषज्ञतापूर्वक रूपमा समाधान गर्नु पूर्वाधार न्यायाधीशीकरण गठन सम्बन्धी कानुनी व्यवस्था आवश्यकता देखिएको भन्ने कुराको निष्कर्ष आयो। कार्यदलले पूर्वाधार न्यायाधीशीकरणको गठनको सुझाव दिएपछि पूर्वाधार न्यायाधीशीकरण गठन सम्बन्धी कानुन तर्जुमाको प्रक्रिया रहेको छ। कानुन मन्त्रालयले अब सुरु गरिसकेको छ। उनले कार्यदलको सुझाव अनुसार केही ऐन कानुन तथा नियमावली संशोधन गर्नुपर्ने विषय समेत औल्याएको र ती सम्बन्धी निकाय पठाइसकेको बताइन्। उनले भनिन्, कार्यदलको सुझाव अनुरूप कतिपय ऐन कानुनहरूमा नियमावलीहरूमा पनि संशोधन गर्नुपर्ने कुराहरू सुझावको रूपमा आएका छन्, जसमा हामीले सम्बन्धित निकायहरूमा पठाइसकेका छौँ। उच्च स्तरीय कार्यदल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय सचिवहरूलाई संयोजक बनाएका थियौँ। उच्च स्तरीय कार्यदलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवहरूलाई संयोजक बनाइएको उनले जानकारी दिएकी छन्। उता दुर्गा परसाई विरुद्ध पर्सा जिल्ला अदालतमा दुई फरक फरक कसुरमा मुद्दा दर्ता गरिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय पर्साले सोमबार विद्युतीय कारोबार ऐन 2060 र राज्य विरुद्ध कसुर अन्तर्गत मुद्दा दायर गरेको छ। जिल्ला न्यायाधिवक्ता मनोज प्रसाद गुप्ताका अनुसार सर्वोच्च अदालतको आदेशपछि अनुसन्धान प्रक्रिया पूरा गरी अदालतमा मुद्दा दर्ता गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासले जेठ 8 गते परसाईलाई थप हिरासतमा नराख्न प्रहरीलाई आदेश दिएको थियो। अदालतले अनुसन्धान सकिएर मुद्दा दर्ता गर्न नसके कानुनी प्रक्रिया अनुसार अगाडि बढ्न निर्देशन दिएको हो। जिल्ला प्रहरी कार्यालय पर्साका एसपी सुदीप राज पाठकले अदालतको आदेश अनुसार अनुसन्धान प्रतिवेदन बुझाइसकेको बताएका छन्। प्रहरीले परसाईलाई जेठ 4 गते पक्राउ गरेको थियो। त्यसपछि अदालतबाट पहिलो पटक 3 दिन र दोस्रो पटक 4 दिन म्याद थप गराइएको थियो। प्रहरीले उनको सार्वजनिक अभिव्यक्तिलाई आधार बनाएर अनुसन्धान अगाडि बढाएको जानकारी प्राप्त भएको छ। त्यस्तै सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घर दैलोमा पुर्याउने उद्देश्य सुरु गरेको सरकारी कुरियर सेवा अहिले देशका 60 जिल्लामा विस्तार भएको छ। हुलाक सेवा विभागले सरकारी सेवा वितरण प्रणालीलाई डिजिटल र व्यवस्थित बनाउने प्रयास स्वरूप राहदानी सवारी चालक अनुमति पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायतका कागजात घरमै पुर्याउने कार्य तीव्र बनाएको जनाएको छ। विभागका महानिर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार प्रारम्भिक चरणमा केही जिल्लाहरूबाट असहयोग भए पनि अहिले जिल्लाका अधिकांश सेवा प्रभावकारी रूपमा सञ्चालन हुन थालेका छन्। तल्लो तहसम्म संयन्त्र पहिचान गरेको सेवा विस्तार गरिरहेका छौँ। नागरिकले सरकारी कागजात लिन कार्यालयमा धाउनुपर्ने बाध्यता क्रमशः घट्दै गएको छ, उनले भनिन्। विभागका अनुसार कार्यक्रम सुरु भएता हालसम्म 28,159 वटा राहदानी सम्बन्धित जिल्लासम्म ढुवानी गरिएको छ। तीमध्ये 1635 वटा राहदानी सेवाग्राहीको घरमै पुगेर वितरण भइसकेको छ। जिल्ला प्रशासन कार्यालयका राहदानी आवेदन दिने काममा नै सेवाग्राहीको ठेगाना सङ्कलन गर्न थालिएको विवरण प्रक्रिया थप सहज बनेको विभागको भनाइ छ। यातायात सेवामा पनि हुलाक प्रणालीको प्रयोग विस्तार हुँदै आएको छ। यही जेठ 8 गतेसम्म 4,70,881वटा सवारी चालक अनुमति पत्र सम्बन्धित यातायात कार्यालयमा पठाइएको छ भने 671वटा लाइसेन्स घरमै पुर्याएको विभागले जनाएको छ। सरकारी कागजात वितरणमा मात्र सीमित नरही हुलाक विभागले शिक्षा र स्वास्थ्य क्षेत्रमा समेत सहकार्य बढाएको छ। उता मन्त्री परिषदको बैठक सिंहदरबारमा सुरु भएको छ। मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा केही बेर अघि बैठक सुरु भएको हो। आजको मन्त्री परिषदको बैठकले नेपाल धितोपत्र बोर्डको अध्यक्ष र नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्ष नियुक्त गर्ने बताइएको छ।